उठ्ने बेला भएको छैन। जय हो। खोइ त माथि हात। आहा। ताली खोइ त, सबैले हात माथि गरेर मिठी मिठी सबैले जय हो। माथि गर्नुहोस् न, कति आनन्द देखिन्छ। आहा, जय हो। हाम्रो पाप पनि नष्ट हुन्छ। काखीबाट पाप जान्छ है सबैको, त्यही भएर हात माथि गर्नुपर्छ। जय हो, हरि बोल, जय हो। आहा,
निज धाम के कृष्ण, परम धाम के कृष्ण, निज धाम के कृष्ण, परम धाम के कृष्ण।
जय हो।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। स्वागतम कृष्ण, शरणागतम कृष्ण।
ताली चाहिँ खोइ त अनि हात भयो खाली, अनि कृष्ण कहाँ आउनुहुन्छ रे? जय हो। बजाउन ताली नबस खाली खाली। आहा, कृष्ण कन्हैयालाल के जय हो, हरि बोल, जय हो।
देवचन्द्र के कृष्ण, प्राणनाथ के कृष्ण, देवचन्द्र के कृष्ण, प्राणनाथ के कृष्ण।
आहा,
स्वागतम सुस्वागतम शरणागतम कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि नीतं सत्यं सत्यस्य सत्यमृतसत्यनेत्रं सत्यात्मकं तं शरणं प्रपन्ना। स्वागतं कृष्ण, शरणागतं कृष्ण। स्वागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं।
कृष्ण कन्हैयालाल के, भक्तवत्सल भगवान के, सबैले भन्नु राधे राधे।
यसरी गर्भमा स्तुति स्तवन गरे भगवान कृष्णको हजुर छिटो आइदिनुहोस् प्रभु भनेर पुकार गर्ने बित्तिकै साक्षात भगवान भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र अभिजित मुहूर्तको मध्यरात्रिको 12 बजेको समयमा साक्षात भगवान कृष्णले दर्शन दिनुभयो। बालमुकुन्द भगवान के। रात्रिको समयमा कसैले देखेको छैन भगवान कस्तो हुनुहुन्थ्यो अरे? तमाद्भुतं लकाम्बुजेक्षणं चतुर्भुजं साङ्ख गदार्युधायुधा श्रीवासलक्ष्म गलसोविकोस्तुभं पीताम्बरं सान्द्रपयोधसौभगा। यति सुन्दर हुनुहुन्छ नि भगवान, कति सुन्दर अरे भने चार हातले परिपूर्ण हुनुभएका परमात्मा, पीताम्बर धारण गर्नुभएका, मोर मुकुट लगाउनुभएका परमात्मा कृष्ण, पीताम्बरले परिपूर्ण हुनुभएका, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान हरिले श्रीकृष्ण भगवानले त्यति बेला रात्रिको 12 बजे मथुराको जेलभित्र आज साक्षात माता पितालाई दर्शन दिनुभयो। कृष्ण कन्हैयालाल की। न गृहम गृहमित्याहो गृहिणीम गृह उच्यते। घर घर होइन अरे, पत्नी छैन भने हिजो मैले वर्णन गर्दै थिएँ। यदि पति पत्नी जहाँ बस्छन् नि मिलेर बस्छन् भने त्यो उनीहरूका लागि घर हो। चाहे खोलाको बगरमा किन नबसुन्, चाहे रुखका फेदमा नि किन नबसुन्, चाहे बीच बाटोमा किन नबसुन्, यदि पति पत्नी नछुट्टिकन बस्छन् भने त्यो उनीहरूका लागि घर हो। आज मथुराको जेलभित्र कृष्ण जन्मिनुभयो, परीक्षितले प्रश्न गर्नुभयो, सुखदेव तपाईँले झुटो बोल्नुभयो किन? आज तपाईँले त भन्नुभयो वसुदेवम गृहम जातम, वसुदेवका घरभित्र कृष्णको जन्म गर्नुभयो नि, यो हुन सक्दैन। मथुराको जेलभित्र जन्मेका कृष्णलाई तपाईँले के भन्दै हुनुहुन्छ? त्यति बेला भन्नुभयो अरे न गृहम गृहमित्याहो गृहिणीम गृह उच्यते। घर भनेको पत्नी हो। त्यही भएर मथुराको जेल भएर के भयो र वसुदेव र देवकी त एकै ठाउँ हुनुहुन्थ्यो नि, त्यही भएर उहाँहरूको लागि त्यो के भयो? घर भयो। हेर्नुहोस्, सुन्दर पुत्रको जन्म भयो, भगवानले दर्शन दिनुभयो, आमालाई साष्टाङ्ग दण्डवत गर्नुभयो, पितालाई गर्नुभयो अनि भन्नुभयो आमा दुःख नमान्नुहोस् माता, हजुरका 6 छोरा आज मारिदिएको छ नि कंसले, म फिर्ता ल्याइदिन्छु, दुःख मान्नु पर्दैन, केही चिन्ता नलिनु होला। अब त भन्नुभयो जम्मा 7वटा ढोका पार तरेपछि मात्रै साक्षात भगवानको दर्शन गर्न पाइन्छ। विचार गर्नुहोला, काम क्रोध लोभ मोह मद मात्सर्य यी भनेका 7वटा ढोका हुन्। जबसम्म यो ढोका खुल्दैन तबसम्म भगवानको दर्शन हुँदैन। त्यही भएर मथुरा जानुभयो भने कृष्ण जन्मेको ठाउँ अहिले त बत्ती हालिदिएको छ, हामी गएका बेलामा त बत्ती पनि थिएन, मोबाइल पनि लान पाइँदैन, छाम्दै जानुपर्थ्यो, छाम्दै यसरी नि छाम्दै छाम्दै त्यो कोठाभित्र बस्दा निसासिन्थ्यो। अहिले त बत्ती लगाइदिएको छ। मथुरामा जानुभयो भने कुनै दिन हेर्नु होला, मथुरामा कृष्णले कहाँ जन्मेछन् भनेर हेर्न जानु होला, निसासिने ठाउँ छ, देख्दै डरलाग्दो ठाउँ छ, अघासुर बकासुर त्यस्ता चित्रहरू छन् भयङ्कर हो। अब त यहाँ के भयो, तिनै आज 7वटा ढोका भित्र राखिएको छ कृष्णलाई, यता जेल नेल लगाइएको थियो कसलाई? माता पितालाई। अब त कृष्ण भगवानले भन्नुभयो पिता म यहाँ बसेँ भने त मलाई मार्छ कंसले, मलाई यहाँ बस्नु हुँदैन, तपाईँले मलाई यहाँबाट गोकुल पुर्याउनु पर्नेछ भनेको त वसुदेव डराउनु भयो, बाबु म के गरौँ भगवान, यो 7वटा ढोका लागेको छ, जेल नेल छ, म कसरी लैजाउँ त? भगवानले भन्नुभयो त्यो चिन्ता हजुरको होइन, त्यो चिन्ता मेरो हो। जब तपाईँ यहाँबाट निस्किनुहुन्छ नि सबै ढोका खुल्नेछन्, सबै ढोके बाले निदाउनेछन्, अनि सबै जेल नेल खुल्नेछ, तपाईँले लिएर जानुहोला गोकुलमा लगेर मलाई छोड्नुहोला, अनि योगमायालाई लिएर आउनुहोला। जति भित्र पस्नुहुन्छ त्यति ढोका लाग्नेछन्, उज्यालो हुनेछ। तपाईँ आइपुग्ने बित्तिकै, जब उज्यालो हुने बित्तिकै के हुनेछ? योगमायाले आवाज दिनुहुनेछ, रुनुहुनेछ, सबै ढोकाहरू लाग्नेछन्, जेल लाग्नेछ, नेल लाग्नेछ। जब त्यति बेला ती ढोके बाले निधाएका बिउजिनेछन् अनि कंसलाई गएर कुरा सुनाउनेछन्, अनि कंस आउनेछ डराउँदै डराउँदै, आज कतै मेरो काल हो कि भनेर, अनि योगमायालाई पक्रिनेछ गुडामा, फन फन घुमाएर मार्न खोज्नेछ। योगमाया उडेर माथि जानुहुनेछ, भनिदिनुहुन्छ कंसलाई तेरो आठौँ काल अवश्य पनि गोकुलमा जन्मेको छ भन्नुहुनेछ। आमा यति काम हजुरले पिता तपाईँले गरिदिनु पर्यो भन्ने त्यो त डराउनु भयो, सम्झाउनु भयो, चिन्ता नगर्नुहोस्। अब त भन्नुभयो मैले केमा बोकेर लैजाउँ त तपाईँलाई, त्यो पनि तपाईँको चिन्ता होइन मेरो हो भन्नुभयो। ल ठिक छ, अवश्य जाने निर्णय भयो।
नभन्दै भगवान कृष्ण त्यति बेला के भन्नु पर्यो, जसरी एउटा सानो नानी जन्मेको नानी नि के गर्छ अरे भन्दा दुईटै गोडा आफ्ना मुखमा लगाएर खेल्दा कतिको आनन्द हुन्छ अरे। एकचोटि कल्पना गर्नुहोस् त, आफ्ना सन्तति साना नानी दुईटै बुढी औँला आफ्ना मुखभित्र लगाएर खेलेको अवस्था कति आनन्दको अवस्था हुन्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। यति आनन्द भयो भगवान त्यस्तै बन्नुभयो, टोकरी आयो, आउने बित्तिकै भगवान टोकरीमा तिनी दुईटा गोडाका औँला मुखमा लाएर अब त बाल मुकुन्द भगवान साक्षात स्वयं परब्रह्म परमात्मा प्राकट्य हुनुभयो। बाल मुकुन्द भगवान की, कृष्ण कन्हैयालाल की। अब त जेल सबै खुले, ढोके बाले निधाए। मध्यरात्रिको 12 बजे भगवान यिनै कृष्णलाई टोकरीमा बोकेर साक्षात स्वयं परब्रह्म परमात्मा वसुदेव आज बाहिर निस्किन लाग्नुभयो। ढोकाबाट सातवटा ढोका बाहिर निस्किनुभयो। मन्द मन्द पानी परिरहेको थियो। अब त त्यति बेला शेषनाग भगवानले छाता बनेर ओढाइदिनु भयो। अब त भिज्न दिनु भएन। सबैभन्दा पहिले चन्द्रमाले दर्शन गरे भगवान कृष्णको, बहुत प्रफुल्लित भए। अब त त्यति बेला साक्षात स्वयं परब्रह्म परमात्मालाई भगवानलाई वसुदेव बोकेर लिएर जाँदै हुनुहुन्छ। शिरमा मुकुट लला गोकुल झलला। अब त कृष्ण भगवानलाई बोकेर लिएर आउँदै हुनुहुन्छ वसुदेव। रात्रिको समय छ, कोही उठ्दैन, कोही हामी जान्दैनौँ, हामीलाई थाहा छैन आज कति बेला भगवानलाई लिएर जानुभयो, कति बेला घुमाउनु भयो हामी जान्दैनौँ। हामी त शिरमा मुकुट लला गोकुल झलला भक्तवत्सल भगवान की, बाल मुकुन्द भगवान की, कृष्ण कन्हैयालाल की।
हे कृष्ण।
सबैले हातमाथि जय हो, जय हो, हरि बोल। बाल मुकुन्द भगवान के, कृष्ण कन्हैयालाल के जय हो। सबैले हात माथि। आहा, भगवानको अगाडि हात माथि गर्नुपर्छ जहिले पनि। सबैले जय माथि। खोइ त जय हो, कोही नउठ्नुलाई चार फन्का घुमाएर लिएर जानुहुन्छ तपाईँलाई। कृष्ण कन्हैयालाल के, भक्तवत्सल भगवान के।
भाद्र महिना अष्टमी रातैमा, भाद्र महिना अष्टमी रातैमा, अवतार भयो मथुरा जेलैमा, अवतार भयो मथुरा जेलैमा, शिरमा मुकुट
खोइ त हात माथि सबैले। जय हो।
गोकुल झालाला गोकुल झलाला, हे कृष्ण शिरमा मुकुट झालाला, पाराजुगी झालाला, झलाला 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 झलाला। बोले भक्त वत्सल भगवान के। अहिले त भर्खर मध्यरात्रि 12 बजेको आउँछ। कृष्ण लिएर गोकुल मात्रै जाँदै हुनुहुन्छ, सबै सरोजा हुँदैछ। अहिले त कसैले देख्दैन, रातिको 12 बजे हो नि त। अब त लिएर जानुभयो, युग मायालाई लिन जानुभएको भगवान वसुदेव कृष्णलाई लिएर जाँदा जाँदै के भयो, बिचरा यमुना नदी।